सम्माननीय प्रधानमन्त्री सुशीला कार्की ज्यू, स्वर्गीय राजा महेन्द्रका शब्द सापटी लिँदा स्वर्गकी अप्सरा रारा ताल घुम्नु भएछ, सुन्दा खुशी लाग्यो। त्यसका लागि हृदय देखीनै आभार। यति छोटो पत्रमा राराको सौन्दर्य बयान गर्न सम्भव नै नहोला। स्वर्गीय राजा महेन्द्रका शब्दनै काफी छन्। समग्र मुगु जिल्ला, अझ भन्नुपर्दा समग्र कर्णाली स्वर्गीय छ। व्यक्तिगत रूपमा सम्भावनाको खानी भन्न रूचाउँछु म, तर बिडम्बना प्रकृतिको वरदान नै कतै हाम्रो न्यूनतम आधारभूत पूर्वाधारको अडचन बन्यो कि भन्ने मेरो चेत खुले देखी लाग्थ्यो ती अभाव र दु:ख देख्दा। हाम्रो भौगोलिक विकटता निक्कै चुनौति पूर्ण छ। दशकौ देखी राज्यले गरेको सौतेनी व्यवहारले झन् त्यस घाउमा नुन-चुक छर्ने काम गरेको छ। न्यूनतम गुणस्तरीय शिक्षा र स्वास्थ्यका लागी हप्तौ लगाएर मुगु,बाजुरा हुँदै साँफेबगर, अछामसम्म हिडेर गएका ती दिन हिजो झैँ लाग्छ। माननिय विदुषी राणा म्याडमकै गोल्ड स्टार कम्पनीका कति जोर जुत्ता हाम्रा हजुरबा, बा-आमाले च्याते त्यसको गन्तिनै छैन होला। अनेक दु:ख कष्ट सहेर साँफेबाट बसमा तराईका विभिन्न सुगम जिल्ला जाने गर्दथे। के का लागि? त्यही थोरै राम्रो शिक्षा, स्वास्थ्य र रोजगारीका लागी, आफ्ना नाबालकका भविष्यका लागी, भोको पेटका लागी। कट्ठ ती दु:ख सम्झिँदा मात्र अझै आँखा रसाएर आउँछ। हामी त प्रतिनिधि पात्र मात्र हौं सयौं परिवारको, तर आज समय फेरिएको छ। हिजो लगभग शून्य झैंको स्थितिबाट ज्यान मारा नै सही गाडी हिँड्ने रोड पुगेको छ अहिले। थोरै नै सही स्वास्थ्यकर्मी पुगेका छन्, अभावै नै सही अलिअलि भए पनि औषधि पुगेको छ। हिजोको तुलनामा विद्यालयहरू अलिअलि नै सही पढ्न योग्य हुँदैछन्, तर अझै कतिपय दूरदराजमा यो अलिअलि थोरथोरै अझै शून्यकै अवस्थामा छ। विश्वलाई छोडौं, नेपाललाई हेर्दा पनि सूचना प्रविधि, इन्टरनेट आधारभूत आवश्यकता झैं लगभग भइसकेको वर्तमान परिवेशमा हामी कर्णालीवासीले सामान्य मान्छेका आधारभूत आवश्यकताका लागि मात्र नै चट्टानमा टाउको ठोके झैं गर्नु परेको छ। अझै सम्माननीय प्रधानमन्त्री सुशीला कार्की ज्यू, हुन त यो सरकारको प्रमुख काम चुनाव गराउनु हो र सो सम्पन्न भयो पनि। कर्णाली प्रदेशका अन्य जिल्लाका तुलनामा जुम्लाका शिक्षित जनता र ज्ञानेन्द्र जस्तो असल नेतालाई अपवाद मान्ने हो भने चुनावको परिणामलाई झापा अथवा काठमाडौँसँग तुलना गर्न मिल्दैन। किन भन्ने प्रश्नको उत्तर राम्रोसँग पढ्दा माथि नै भेट्नुहुन्छ सजिलै। खैर, निकट भविष्यमा अमुक पार्टीको सरकार बन्ला, हामीलाई आशा र भरोसा छ। अरू आम नेपाली झैं हामीलाई पनि सबै किसिमले समान व्यवहार गरिनेछ। मेरी आमा भन्दा झन्नै 10 वर्षले जेठी हुनुहुँदो रहेछ। मनको पीडा पत्रबाट पोखेको मात्र हुँ। आमा नै सम्झेर सम्माननीय प्रधानमन्त्री सुशीला कार्की ज्यू, तपाई हेलिकप्टरमा रारा घुमिरहँदा, जुम्ला घुमिरहँदा, कर्णाली घुमिरहँदा तपाई जस्तै कसैकी आमा, कसैकी दिदीबहिनी, छोरी या कसैकी श्रीमती प्रसव पीडाले छटपटाएर घरमा नै वा बाटैमा प्राण त्यागेकी या बाटो किनारमै बच्चा जन्माएकी भन्ने मनको कल्पनाले यो पत्र लेखेको हुँ। सुशीला कार्की जस्तै कर्मशील, निडर, भाग्यमानी र हेलिकप्टर चढ्ने कहिले होलिन् कुनै अमुक कर्णालीकी नारी, किनकि हाम्रा लागि हेलिकप्टर प्राणमार्गी हो। त्यसैले यो पत्र लेखेको हुँ। गल्ती भए छोरो सम्झेर माफी दिनुहोला। जधौ। प्रकाश शाही, मुगु, कर्णाली।